हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ मैले CE 2082 को लागि फिजिकल केमिस्ट्रीबाट केही इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु, जुन चाहिँ यो पालिको CE इक्जाममा सोध्ने प्रोबेबिलिटी एकदमै धेरै छ। त्यसैले without any delay let's get into the video. First question हेरौँ, which of the following is an intensive property? Intensive property भनेको के हो त भन्दाखेरि which does not depend upon the mass, amount of substance अथवा मासमा डिपेन्ड गर्दैन भने त्यो के हो त भन्दाखेरि इन्टेन्सिभ प्रोपर्टी भयो। अब सुरुमा के छ, मास छ हैन, यो त अमाउन्ट अफ सब्सट्यान्समा डिपेन्ड गर्छ, जति धेरै सब्सट्यान्स भयो त्यति नै मास बढी हुन्छ, त्यसैले यो हाम्रो इन्टेन्सिभ प्रोपर्टी भएन, एक्सटेन्सिभ प्रोपर्टी भयो। अर्को हेरौँ भोल्युम, त्यो पनि अमाउन्ट अफ सब्सट्यान्स बढ्यो भने भोल्युम पनि बढ्छ, सो यो के हो भन्दाखेरि एक्सटेन्सिभ प्रोपर्टी हो। त्यसै गरेर हेरौँ टेम्परेचर, टेम्परेचर लास्टमा हेरौँला, सुरुमा हेरौँ हिट क्यापेसिटी। हिट क्यापेसिटी भन्ने कुरा चाहिँ कतिले के गर्छ भन्दाखेरि स्पेसिफिक हिट क्यापेसिटीसँग मिक्स गर्छ। स्पेसिफिक हिट क्यापेसिटी भनेको छ भने चाहिँ it does not depend upon mass, it is an intensive property. तर हिट क्यापेसिटी मात्रै भनेको छ भने चाहिँ के भन्दाखेरि यो मासमा डिपेन्ड गर्छ हैन, it is an extensive property. So यो पनि हाम्रो एन्सर हुने भएन। अब बाँकी रह्यो के टेम्परेचर। टेम्परेचर के भयो त, यदि हामीसँग सपोज गरौँ एउटा सब्सट्यान्स छ हैन, लिक्विड छ सपोज, अब जति सब्सट्यान्स भए पनि त्यसको टेम्परेचर जुन हुन्छ, टेम्परेचर त डिपेन्ड गर्दैन नि त मासमा अथवा अमाउन्ट अफ सब्सट्यान्समा, त्यसैले हाम्रो एन्सर चाहिँ के हो, टेम्परेचर हो। टेम्परेचर चाहिँ के रहेछ, इन्टेन्सिभ प्रोपर्टी रहेछ। Work done by 2 moles of an ideal gas expand isothermally. Gas चाहिँ एक्सपान्ड गरिरहेको छ आइसोथर्मल्ली भने वर्क डनको फर्मुला के हुन्छ त भन्दाखेरि nRT ln V2 by V1। यो त फिजिक्समा पनि पढेको फर्मुला होला। अब एन भनेको नम्बर अफ मोल्स 2 भयो, आर भनेको के हो त भन्दाखेरि युनिभर्सल ग्यास कन्सट्यान्ट हो, जसको भ्यालु 8.31 हालौँ इन एसआई युनिट, अनि टी भनेको के हो, टेम्परेचर भयो 300 केल्भिन दिएको छ, into ln V2 by V1। V2 कति छ, 10 छ, V1 कति छ, इनिसियल कति छ, 1 छ भनेपछि कति आउने भयो, यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भन्दाखेरि अप्सन नम्बर ए को क्लोजमा आउँछ। Which law states that the total pressure of a mixture of gases is equal to the sum of partial pressure? यो कुन लले दिन्छ त भन्दाखेरि डाल्टन्स लले दिन्छ। डाल्टन्स ल भन्ने हाम्रो जुन ल छ त्यो चाहिँ केमा बेस छ त भन्दाखेरि पार्सियल प्रेसरमा ल बेस छ, त्यसैले डाल्टन्स ल चाहिँ हाम्रो करेक्ट एन्सर हो। The rate constant of a reaction is independent of, यसलाई चाहिँ सम्झेकै राम्रो हो। यसको आन्सर हुन्छ concentration of reactants. Concentration of रियाक्टेन्ट्ससँग चाहिँ रेट कन्सट्यान्ट डिपेन्ड गर्दैन, किन भन्दाखेरि रेट कन्सट्यान्ट जुन कुरा छ यो भनेको त रेटसँग एसोसिएट भएको छ, अनि टेम्परेचर बढायो भने रेट चेन्ज हुनसक्छ, घटायो भने चेन्ज हुनसक्छ, क्याटालिस्टले गर्दाखेरि चेन्ज हुनसक्छ रेट होइन, अनि त्यस्तै गरेर एक्टिभेसन इनर्जी कम बढी भयो भने पनि त रेट फरक पर्छ, तर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट चाहिँ कम बढी हुँदाखेरि रेटमा फरक पर्दैन भन्न खोजेको। In an endothermic reaction the enthalpy change भनेको डेल्टा एच चाहिँ के हुन्छ भन्दाखेरि पोजिटिभ हुन्छ, अनि एक्जोथर्मिक रियाक्सनको लागि डेल्टा एच चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ, भनेपछि हाम्रो एन्सर पोजिटिभ हुने भयो। Which one of the following has the lowest entropy? अब इन्ट्रोपी भनेको सिम्पली बुझ्नु पर्दाखेरि के हो त भन्दाखेरि ऱ्यान्डमनेस हो। ऱ्यान्डमनेस के को भन्दाखेरि मोलिक्युल्सको। कुनै पनि हामीसँग सब्सट्यान्स छ, त्यसमा जुन मोलिक्युल्सहरू हुन्छ त्यसको ऱ्यान्डमनेस भनेको नै के हो त भन्दाखेरि इन्ट्रोपी हो। त्यसो हो भने इन्ट्रोपीको अर्डर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबभन्दा बढी इन्ट्रोपी ग्यासमा हुन्छ, किनभने मोलिकुलहरू यताउता छरिएर बसेको हुन्छ। त्यसै गरेर अर्कोमा के हुन्छ, लिक्विड हुन्छ, अनि त्योभन्दा कम केमा हुन्छ भन्दाखेरि सलिडमा हुन्छ। सलिडमा हुन्छ भने सबभन्दा कम केमा हुँदो रहेछ, सलिडमा। यहाँमध्ये सलिड एउटा मात्रै छ भनेपछि हाम्रो आन्सर अप्सन नम्बर ए नै हुने पऱ्यो, सलिड वाटर, सलिड भनेको आइस भयो। The half life of the first order is, अब कन्सन्ट्रेसनसँग कसरी डिपेन्ड गर्छ भनेर सोधेको छ। जुन हाफ लाइफ हुन्छ फर्स्ट अर्डरको लागि, त्यो हाफ लाइफको फर्मुला के हुन्छ भन्दाखेरि 0.693 डिभाइडेड बाई के हुन्छ। This is for first order reaction. भनेपछि यहाँनिर कन्सन्ट्रेसन त कतै देखिँदैन, भनेपछि के रहेछ, इन्डिपेन्डेन्ट अफ कन्सन्ट्रेसन रहेछ, अप्सन नम्बर बी रहेछ। The pH of 0.01 mHCl is, pH को फर्मुला के हो भन्दाखेरि माइनस लग 0.01 भयो। यो भनेको कति हो त, minus log 10 to the power minus 2 लेख्न पाइयो। अब लगको प्रोपर्टी अनुसार माइनस छँदैछ, अब पावरमा -2 छ भनेपछि के हुने भयो, -2 अगाडि आउँछ अनि लग 10 भयो।
अब यो लगको त बेस कति छ? 10 छ भनेपछि लग 10 10 कति हुन्छ? 1 हुन्छ। माइनस माइनस प्लस भयो भनेपछि 2 इन्टु 1 भनेको 2 भयो। सो यसको एन्सर कति भयो त? 2 भयो। For an ideal gas compressibility factor Z कति हुन्छ भन्दाखेरि 1 हुन्छ जहिले पनि। आइडियल ग्यासको लागि कम्प्रेसिबिलिटी फ्याक्टर 1 हुन्छ, रियल ग्यासको लागि चाहिँ not equal to 1 हुन्छ, 1 भन्दा कि ठुलो हुन्छ कि सानो हुन्छ। Which relation is correct for Gibbs free energy? Delta G is equal to के हुन्छ? Delta H minus T times of delta S हुन्छ। यो रिलेसन एकदमै इम्पोर्टेन्ट रिलेसन हो, यो सम्झेको राम्रो हो। यो कहाँ छ त? अप्सन नम्बर एमै छ। The heat required to raise the temperature of 1 mole of an ideal gas by 1 Kelvin at constant pressure is भनेको छ। यो भनेको के हो त भन्दाखेरि एट कन्सट्यान्ट प्रेसर भनेकोले गर्दाखेरि सिपी हो। यदि एट कन्सट्यान्ट भोल्युम भनेको भए सिभी हुन्थ्यो। The order of reaction is determined by, order of reaction चाहिँ केले डिटरमाइन गर्छ त भन्दाखेरि रेट लले डिटरमाइन गर्दो रहेछ, rate law. The number of molecules in 11.2 litre of carbon dioxide at STP। एसटिपीमा चाहिँ के हुन्छ भन्दाखेरि 22.4 लिटर हैन अफ कुनै ग्यास is equal to कति हुन्छ भन्दाखेरि 6.023 अथवा 022 into 10 to the power 23 वटा के हुन्छ भन्दाखेरि मोलिक्युल हुन्छ। हामीलाई सोधेको त कति छ? 11.2 भनेको यसको हाफ भयो, यतापट्टि हाफ गरेपछि यतापट्टि पनि के गर्नु पर्यो? हाफ गर्नु पर्यो। भनेपछि कति आउनुभयो? 11.2 लिटरमा चाहिँ कति हुँदो रहेछ? 6 को आधा, that is 3.011 into 10 to the power 23 molecules, which is option number B. The number of moles of oxygen atoms in 44 gram of carbon dioxide is, अब कार्बन डाइअक्साइडको एकपल्ट मोलिकुलर मास हेरौँ कति हुन्छ भन्दाखेरि 12 भयो कार्बनको प्लस 2 इन्टु अक्सिजनको 16 भयो भनेपछि यो कति हुनुभयो? 44 ग्राम नै हुनुभयो। भनेपछि जुन 1 मोल हुन्छ, 1 मोलमा चाहिँ number of mole of oxygen atom कति रहेछ त? 1 mole carbon dioxide, 1 mole carbon dioxide लिँदाखेरि कति मोल्स अफ अक्सिजन एटम छ त भन्दाखेरि 2 मोल्स अफ अक्सिजन एटम छ नि त, 2 मोल्स अफ अक्सिजन एटम। अब 44 ग्राम भनेको नि कति हो? 1 मोलै हो। भनेपछि 1 मोलमा कति हुँदो रहेछ? 2 मोल्स अफ अक्सिजन एटम रहेछ। भनेपछि अप्सन नम्बर बी 2 मोल हुने भयो। Which quantum number determines the shape of an orbital? Shape सोधेको छ भने के हो त्यसको आन्सर? एजिमुथल क्वान्टम नम्बर हो। यदि इनर्जी सोधेको भए, रेडियस सोधेको भए के हुन्थ्यो? प्रिन्सिपल क्वान्टम नम्बर हुन्थ्यो। सिमिलरली यदि ओरिएन्टेसन इन स्पेस सोधेको भए के हुन्थ्यो? म्याग्नेटिक क्वान्टम नम्बर हुन्थ्यो। र स्पिन अनि म्याग्नेटिक बिहेभियर सोधेको भए चाहिँ के हुन्थ्यो? स्पिन क्वान्टम नम्बर हुन्थ्यो। The first ionization energy is lowest for lithium, sodium, potassium, rubidium. यिनीहरू के हो त भन्दाखेरि एउटै ग्रुपको मेम्बर हो, लिथियम, सोडियम, पोटासियम, रुबिडियम होइन। अब आयोनाइजेसन इनर्जी जुन हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि is inversely proportional to atomic size हुन्छ भनेर बुझ्नु पऱ्यो हामीले। एटोमिक साइज ग्रुपको तल जाँदाखेरि के हुन्छ त? बढ्छ होइन, सेल बढ्दै जान्छ, त्यसैले एटोमिक साइज बढ्दै जान्छ। भनेपछि आयोनाइजेसन इनर्जी के हुनु पऱ्यो त? घट्दै जानु पऱ्यो। भनेपछि रुबिडियमको चाहिँ के रहेछ? लोवेस्ट रहेछ। So rubidium option number D is the correct answer. The electrode potential of a standard hydrogen electrode SHE को चाहिँ कति मानिन्छ भन्दाखेरि 0 भोल्ट मानिन्छ। किन भन्दाखेरि यसैलाई नै हामीले स्ट्यान्डर्ड मानेर अरू क्यालकुलेसन गर्छौँ। सो SHE को इलेक्ट्रोड पोटेन्सियललाई चाहिँ हामी कति मान्छौँ? 0 भोल्ट मान्छौँ। Which of the following is a buffer solution? अब बफर सोल्युसन कति टाइपको हुन्छ? एउटा हुन्छ एसिडिक बफर सोल्युसन, अर्को हुन्छ basic buffer solution. Acidic buffer solution भनेको चाहिँ के हो भन्दाखेरि weak acid plus its salt, त्यसैको सल्ट विथ के भन्दाखेरि स्ट्रङ बेस, यो भनेको हाम्रो एसिडिक भयो। अनि बेसिक बफर भनेको चाहिँ के हो भन्दाखेरि विक बेस प्लस त्यसैको सल्ट विथ स्ट्रङ एसिड हुन्छ। अब यो मध्ये कुनै क्राइटेरिया फुलफिल गर्छ त यहाँ हेरौँ न। HCl भनेको के हो त भन्दाखेरि स्ट्रङ एसिड भयो, स्ट्रङ एसिड आउने बित्तिकै बफर हुन सकेन। अब अप्सन नम्बर बी चेक गरौँ। NH4OH भनेको के हो? विक बेस भयो, अनि त्यसैको सल्ट विथ केसँग भन्दाखेरि NH4COH हाम्रो बेस थियो, अनि HCl सँग भनेको स्ट्रङ एसिडसँग रियाक्सन गरेर जुन सल्ट भन्छ, सल्ट विथ स्ट्रङ एसिड भनेको छ नि यो बेसिक बफरमा। अब यो रियाक्सन गर्दाखेरि के भन्छ? NH4Cl plus H2O बन्छ भनेपछि NH4Cl यहीँ रहेछ salt, weak base प्लस त्यसैको सल्ट विथ स्ट्रङ एसिड बनेर बन्यो भनेपछि यो हाम्रो के हो त भन्दाखेरि बफर सोल्युसन रहेछ, अरू चेक गर्नै परेन। सो अप्सन नम्बर बी के हो त? करेक्ट हो। Which of the following gases will have the highest rate of diffusion? अब जुन रेट अफ डिफ्युजन हुन्छ, रेट अफ डिफ्युजन भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि अब जति भारी चिज भयो त्यति नै उड्नको लागि ढिलो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ? मोलिकुलर मास हुन्छ क्या। यो भन्न खोजेको के भन्दाखेरि यदि मोलिकुलर मास जसको बढी भयो त्यो चाहिँ के हुन्छ, त्यसको रेट चाहिँ के हुन्छ त भन्न खोजेको मैले, कम हुन्छ भन्न खोजेको। अब यहाँमध्ये हामीले के खोज्नु पऱ्यो? हाइएस्ट रेट अफ डिफ्युजन खोज्नको लागि मोलिकुलर मास जसको कम छ त्यो खोज्नु पऱ्यो। यहाँमध्ये सबभन्दा कम मोलिकुलर मास कसको होला त? हाइड्रोजनको होला, 2। त्यसैले अप्सन नम्बर सी करेक्ट भयो। Which molecule is linear? Linear भनेको के हो त भन्दाखेरि हाइब्रिडाइजेसनमा डिपेन्ड गर्छ। त्यो भनेको एसपी जसको हाइब्रिडाइजेसन छ त्यो के हो त? लिनियर मोलिक्युल हो। यहाँमध्ये एसपी हाइब्रिडाइजेसन कसको हुन्छ त भन्ने कुरा हेर्नु पऱ्यो। अब चेक गरौँ एकपल्ट, कार्बन डाइअक्साइड भनेको स्ट्रक्चर कस्तो हुन्छ? C double bond O, C double bond O। अब के छ? एउटा सिग्मा, दुईवटा सिग्मा, दुईवटा सिग्मा बोन्ड छ भनेपछि के भयो त? यो एसपी हाइब्रिडाइजेसन हुने भइहाल्यो। भनेपछि यो नै हाम्रो के रहेछ त? लिनियर रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, अरू चेक गर्नै पर्ने। So option number A, carbon dioxide is linear. हाम्रो हाइब्रिडाइजेसन निकाल्ने मेन तरिका भनेको के हो त भन्दाखेरि number of sigma bond, sigma bond plus के हुनु पऱ्यो भन्दाखेरि plus lone pair on central atom हुनु पऱ्यो। हाम्रो यहाँ सेन्ट्रल एटम के हो त? कार्बन हो। अनि कार्बनमा नम्बर अफ लोन पेयर कतिवटा छ? छैन भनेपछि यो 0 भयो, plus number of sigma bond दुईवटा भयो भनेपछि कति भयो? 2 भयो। अनि 2 भनेको के हो त? एसपी हो। सिमिलरली अब H2O को लागि पनि चेक गर्नु पऱ्यो भने कसरी गर्ने? H2O को लागि अक्सिजन हाम्रो के हो? सेन्ट्रल एटम हो। त्यसपछि नम्बर अफ सिग्मा बोन्ड कति हुन्छ त? O भयो, हाइड्रोजन छ, हाइड्रोजन छ। अब अक्सिजनमा नम्बर अफ लोन पेयर कतिवटा हुन्छ? यसरी दुईवटा आउँछ भनेपछि +2 हुने भयो पछाडि। अगाडि नम्बर अफ सिग्मा बोन्ड कतिवटा छ त? दुईवटा छ भनेपछि 4 भयो। भनेपछि 4 भनेको के हो त? sp3 भयो। सो वाटरको चाहिँ sp3 रहेछ भनेर भन्न सक्यो। सिमिलरली NH3 छ हामीसँग, NH3। अब एउटा लोन पेयर यहाँ छँदैछ, यसको हाइब्रिडाइजेसन कति हुन्छ त? तिनवटा सिग्मा बोन्ड प्लस एउटा लोन पेयर गर्दाखेरि कति भयो? 4 भयो। 4 भनेको के हो? sp3 हो। सिमिलरली SO2 को हेर्नु पऱ्यो भने S double bond O double bond O यस्तो यस्तो टाइपको हुन्छ। अनि अझै एउटा बोन्ड के छ त भन्दाखेरि बाँकी नै छ लोन पेयर। अब के हुने भयो भन्दाखेरि यसको हाइब्रिडाइजेसन निकाल्दाखेरि के हुन्छ? हाइब्रिडाइजेसन भनेको कति हुन्छ भन्दाखेरि एउटा सिग्मा, दुईवटा सिग्मा, 2 सिग्मा प्लस एउटा लोन पेयर भनेपछि 3 भयो, भनेको के हो त? sp2 भयो। सो यसरी हामीले हाइब्रिडाइजेसन पनि निकाल्न सक्ने भयौँ। सो यो सँगै आजको भिडियो चाहिँ मैले सकेँ। आजको भिडियोमा चाहिँ हामीले फिजिकल केमिस्ट्रीको केही इम्पोर्टेन्ट क्वेसन्सहरू गऱ्यौँ, जुन चाहिँ CEE 2082 मा सोध्ने चान्स एकदमै धेरै छ। I hope यो केही क्वेसन्सहरूले तपाईँहरूको मार्क्स बुस्टअप गर्नका लागि हेल्प गर्नेछ। Thank you.